सो गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1150 आइसकेको छ र आजको च्याप्टरमा चाहिँ इमुले चाहिँ आफ्नो कन्कर हाकी युज गरेको छ। साथै डोरी, ब्रगी र अरू जाइन्टहरूलाई चाहिँ डिमनमा कन्भर्ट गरेको छ र जारोलाई अट्याक गर भनेर अर्डर दिन्छ। इमुले चाहिँ पहिलोचोटि छायाबाट निस्केर अट्याक गरेको छ। सो आजको यो च्याप्टर चाहिँ लास्ट नै बबाल छ र आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा गर्नेछु। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ नि डोमी रिभर्सी हो र यसको लिटरल मिनिङ चाहिँ नि घर फर्किनु हो, जसमा चाहिँ नि डिमनहरूले चाहिँ नि स्पेलहरूको युज गरेर चाहिँ नि अर्थको सर्फेसमा आउँछ र ह्युम्यानिटीलाई चाहिँ नि डेस्ट्रोय गर्छ। च्याप्टरको टाइटल चाहिँ नि ठ्याक्कै नै च्याप्टरसँग मिल्छ, किनकि इमुले चाहिँ नि जाइन्टहरूलाई चाहिँ नि डिमनमा कन्भर्ट गरेर अट्याक गर्न लगाएको छ। कभर पेजमा चाहिँ नि यमाटोले चाहिँ नि यासुईको कटाना चाहिँ नि एनमा श्राइनमा हालेको देखाउँछ। च्याप्टरको स्टार्टिङ चाहिँ नि जाइन्टबाट हुन्छ, जसमा उनीहरू चाहिँ नि बच्चाहरू बचेकोले चाहिँ नि thank God भनिरहेका थिए। साथै बच्चाहरू चाहिँ नि मम ड्याड भनेर कराउन थाल्छ। हामीलाई चाहिँ नि त्यसपछि चाहिँ नि इमुले चाहिँ नि गुन्कोलाई पोजेस गरेको देखाउँछ, जसमा इमुले चाहिँ नि गुन्कोको थ्रुबाट चाहिँ एउटा ठुलो कन्कर हाकी युज गर्छ, जसको कारणले गर्दा बच्चा र कुनै जाइन्टहरू चाहिँ नि ढल्छ। डोरी, ब्रगी र अरू जाइन्टहरूले चाहिँ नि कन्कर हाकी महसुस गरिसकेपछि चाहिँ नि उनीहरूले चाहिँ नि अट्याक गर्न जान्छ, जसमा हामीलाई चाहिँ नि ब्युटिफुल प्यानलमा चाहिँ नि गुन्को देखाउँछ, जसलाई चाहिँ नि इमुले पोजेस गरेको हुन्छ। इमुले चाहिँ नि मेरो बाटोमा आउने मान्छेलाई चाहिँ नि म कसैलाई पनि छोड्दिनँ भन्छ। हामीलाई चाहिँ नि किरिङ्गामले भनेको सुनाउँछ, जसमा किरिङ्गामले चाहिँ नि मैले नाइटमेयरको होल खुलाइ नै राखेको छु भन्छ, जसबाट चाहिँ नि मोन्स्टरहरू चाहिँ नि आइ नै रहेको छ, जुन ठाउँमा चाहिँ नि लाइफ र डेथ भन्ने कुरा चाहिँ नि एक्जिस्ट गर्दैन। इमुले चाहिँ नि समरलाई चाहिँ नि स्ट्रायटहरूलाई यहाँबाट अहिले नै बाहिर लिएर जाऊ भनेर भन्छ। समर चाहिँ नि अहिले पनि बाँचिरहेको देखेर ब्रुकले चाहिँ नि त्यो चोर चाहिँ नि अहिलेसम्म नि बाँची छ भनेर भन्छ। जिम्बेले चाहिँ नि गानको चाहिँ नि पहिलाभन्दा धेरै नै डिफ्रेन्ट देखिरहेको छ भन्छ, जसमा रबिनले चाहिँ नि लुफी र अरूहरू चाहिँ नि कता गयो भनेर भन्छ र ब्रुकले चाहिँ नि हजारौँ दिन साथै अरूहरू चाहिँ नि अन्डरवर्ल्डमा छ भन्छ। रबिनले चाहिँ नि आफ्नो हातहरू युज गरेर चाहिँ नि काँडाबाट छुटकारा पाउन खोज्दै थियो, जसमा उसले चाहिँ नि हामीले यत्तिकै केही नगरिकन बस्यो भने उनीहरूले सबैलाई क्याप्चर गर्नेछ भन्छ। इमुले चाहिँ नि हामीले यिनीहरूलाई समात्यो भने बार्गेन चाहिँ नि कोसँग गर्ने भनेर भन्छ, जसमा समरले चाहिँ नि इमुलाई तपाईँ सही हो भन्छ, जसमा राजा नहुने त कुनै राज्य नै हुँदैन। ऊ चाहिँ नि गाबानलाई गाली गर्दै आफ्नो काटेको हात समातेर बस्छ। इमुले चाहिँ नि उनीहरूलाई यो कन्ट्रीलाई सिज गर भनेर भन्छ, जसमा डोरी र ब्रगी चाहिँ नि यहाँको राजा हुनुपर्छ। त्यसैपछि चाहिँ नि डोरी चाहिँ नि भागेर आउँछ र उडिरहेको गान्कोलाई चाहिँ नि समात्छ, जसमा उसले चाहिँ नि तिमी नै गड नाइट हो जसले चाहिँ नि एल्बाफमा यत्रो ठुलो केयस फैलाएको हो भन्छ। सबैजना जाइन्टहरू चाहिँ नि गान्कोलाई अट्याक गर्नको लागि भागेर जान्छ, जसमा डोरीले चाहिँ नि तिमीहरूको ग्याङमा कतिजना मेम्बरहरू छ भनेर सोध्छ। गान्कोले चाहिँ नि ब्रगीलाई चाहिँ नि ध्यान दिएर सुन भन्छ, जसमा हामीले चाहिँ नि स्काई हाई बियर्ड भएको यार्लेलाई देख्नेछौँ। गान्कोले चाहिँ नि उसको टाउकोलाई चाहिँ नि काटिदिउ र आकाशमा देखाउ भनेर भन्छ। गान्कोले चाहिँ नि आफ्नो म्याजिकल बुक समन गर्छ र ब्रगीलाई चाहिँ नि तिमी नै यहाँको राजा हौ भन भनेर भन्छ। हामीले चाहिँ नि म्याजिकल बुकबाट चाहिँ नि कालो टाइपको धुवाहरू निक्लिरहेको देख्न सक्छौँ। ब्रगीले चाहिँ नि त्यो कुरा सुन्ने बित्तिकै चाहिँ नि तिमीले चाहिँ आफ्नो यो ननसेन्सवाला कुरा नगर, तिमीले चाहिँ हामीलाई केही पनि डिसाइड गर्ने बनाउन सक्दैनौ भन्छ। गान्कोले चाहिँ नि त्यो कुरा सुन्ने बित्तिकै रिसाउँछ र एउटा ठुलो बन्दुक र एउटा तरवार चाहिँ नि समन गर्छ, जसमा उसले तरवारले चाहिँ नि घोच दिन्छ र बन्दुकले चाहिँ नि उसको राइट ह्यान्डमा चाहिँ नि गोली हानिदिन्छ र तिमीले चाहिँ नि यो कन्डिसनमा चाहिँ नि मलाई नमान्ने भयो भनेर भन्छ। हामीलाई चाहिँ नि एउटा ब्युटिफुल प्यानलमा चाहिँ नि गान्कोले चाहिँ नि ब्रगीलाई अट्याक गरेको देखाउँछ, जसमा मुले चाहिँ नि तिमीलाई इभिल पावरहरू दिनेछ भन्छ। त्यो देखेर चाहिँ नि जाइन्टहरू चाहिँ नि तर्सेको देखाउँछ, जसमा ब्रगीको हात चाहिँ नि दुई टुक्रा भएको थियो र उनीहरूले चाहिँ नि त्यो क्याप्टेनको चाहिँ नि स्ट्रङ्गेस्ट ह्यान्ड हो भनेर भन्छ। जाइन्टहरू चाहिँ नि रिसाएर चाहिँ नि म चाहिँ नि त्यो केटीलाई छोड्दिनँ भनेर भन्छ। गान्कोले चाहिँ नि तिम्रो लाइफको सानो पार्ट लिएर चाहिँ नि इमुले चाहिँ नि तिमीलाई इमोर्टल बडी दिनेछ, साथै एक्स्ट्रा अर्डिनरी स्ट्रेन्थ दिनेछ भनेर भन्छ। गान्कोले चाहिँ नि मुको कमान्डभित्र चाहिँ नि बस्यो भने तिमीलाई कसैले पनि हिन्डर गर्न सक्दैन र डिमनको लाइफ चाहिँ नि सबैभन्दा राम्रो लाइफ हो भनेर भन्छ। गान्कोले चाहिँ नि यो चाहिँ नि एउटा डिमोनिक प्याक्ट हो भनेर भन्छ, जुन चाहिँ नि एउटा डिमोनिक कन्ट्र्याक्ट जस्तो पनि हो। अरू जाइन्टहरू चाहिँ नि डिमनको नाम सुनेर चाहिँ नि तिमीहरूले चाहिँ नि के प्लान गर्दैछौ भनेर सोध्छ। हामीलाई चाहिँ नि अर्को प्यानलमा चाहिँ नि ब्रगीलाई जलाएको देखाउँछ, जसमा उसले चाहिँ नि म चाहिँ नि गनाइराखेको छु भन्छ। हामीलाई चाहिँ नि गान्कोले चाहिँ नि होम अगेन भनेर भन्छ, जुन चाहिँ नि यो च्याप्टरको टाइटल पनि हो। हामीलाई चाहिँ नि बिस्तारै बिस्तारै ब्रगी चाहिँ नि आगोमा खसेको देखाउँछ र त्यसपछि चाहिँ नि ऊ चाहिँ नि डिमनमा कन्भर्ट हुन्छ, जुन देखेर चाहिँ नि सबजना जाइन्टहरू चाहिँ नि तर्सिन्छ। ब्रगी चाहिँ नि डिमनमा कन्भर्ट हुने बित्तिकै जाइन्टहरूमा अट्याक गर्न थाल्छ, जसमा ऊ चाहिँ नि जाइन्टहरूभन्दा पनि ठुलो हुन्छ। अरू सबैजना जाइन्टहरूले चाहिँ नि उसलाई चाहिँ नि के भयो भनेर भन्छ, जसमा ऊ चाहिँ नि डिमनमा कन्भर्ट भएको थियो। जाइन्टहरू चाहिँ नि उसको फेस देखेर डराएको थियो, किनकि ब्रगीको फेस चाहिँ नि धेरै नै डरलाग्दो देखिरहेको थियो र जाइन्टहरूले चाहिँ नि ब्रगीले चाहिँ नि उनीहरूमाथि कहिले पनि हात उठाएको छैन भन्छ। ब्रगीले चाहिँ नि आफ्नो एक्स चाहिँ नि स्विङ गर्छ, जसको कारणले गर्दा धेरैजना जाइन्टहरू चाहिँ नि उडेर जान्छ। ब्रगी चाहिँ नि हाँस्दै अहिले चाहिँ नि म जे पनि गर्न सक्छु भनेर भन्छ र जाइन्टहरूले चाहिँ नि पनि यसमा फस्यो भन्छ। हामीलाई चाहिँ अर्को प्यानलमा चाहिँ डोरी पनि डिमनमा कन्भर्ट भएको देखाउँछ, जसमा उसले चाहिँ आफ्नो जाइन्ट साथीहरूलाई चाहिँ यार्लेलाई मारौँ भन्छ, जसमा यार्ले चाहिँ जारोल हो। अरू जाइन्टहरूले चाहिँ कराउँदै बस तपाईँ पहिलाको जस्तै हुनु, आफू रिटर्न हुनु भनेर भन्छ। त्यसपछि चाहिँ हामीलाई चाहिँ अरू जाइन्टहरू पनि डिमनमा कन्भर्ट भएको देखाउँछ, जसमा तीनजना जाइन्टहरू चाहिँ दुईजना डिमनहरूको बिचमा चाहिँ फसेको थियो र उनीहरू पनि डेभिलमा कन्भर्ट हुन्छ। अरू जाइन्टहरूले चाहिँ के उनीहरूको बिचमा फस्यो भने हामी पनि डिमनमा कन्भर्ट हुन्छौँ भनेर भन्छ, जसमा गान्कोले चाहिँ हो भन्छ। हामीलाई चाहिँ एउटा ब्युटिफुल प्यानल देखाउँछ, जसमा जाइन्टहरू चाहिँ जाइन्ट डिमन देखेर भागिरहेको हुन्छ र पछाडि चाहिँ मोन्स्टरहरू हुन्छ। हामीले चाहिँ यो प्यानलमा हेर्न सक्छौँ कि डोरी, ब्रगी र अरू जाइन्टहरू पनि डिमनमा कन्भर्ट भएको छ, साथै मोन्स्टरहरू पनि आउट अफ कन्ट्रोल भएका छन्, जुन चाहिँ नि अनेस्टली भन्ने बेलामा हेर्ने बेलामा चाहिँ लास्टै नै मजा आउँछ। हामीलाई चाहिँ गानको, किरिङगाम र समरको कन्भर्सेसन देखाउँछ, जसमा उनीहरूले चाहिँ अब जाइन्टहरू चाहिँ वारमा कति काम लाग्छ भनेर हेरौँ भन्छ। उनीहरूले के यो चाहिँ एल्बाफको पावर हो भनेर भन्छ, जसमा यो चाहिँ ठिकै छ भन्छ। हामीलाई चाहिँ जारोलको ठाउँमा देखाउँछ, जसमा अरू जाइन्टहरूले चाहिँ तपाईँ यहाँ बस्नु भने तपाईँलाई खतरा छ भनेर भन्छ र यहाँबाट जानु भन्छ, किनकि डोरी र ब्रगीले चाहिँ धेरै नै डिफ्रेन्ट एक्ट गरिरहेका छन्। जारोलले चाहिँ आफ्नो हिम्मत देखाउँदै तिमीले यस्तो लाजमर्दो कुरा मलाई नगर, म वरियर हो भनेर भन्छ। यो च्याप्टर चाहिँ लास्ट नै खतरा छ, किनकि हामीलाई चाहिँ इमुको ट्रु पावर के हो भनेर देखाएको छ, साथै जाइन्टहरू चाहिँ यो वारमा किन यति साह्रो इम्पोर्टेन्ट छ भनेर पनि भनेको छ। यस्तै नै हो भने जाइन्टहरूले चाहिँ फाइनल वारमा धेरै नै ठुलो इम्प्याक्ट पार्नेछन्, किनकि हामीलाई अहिलेसम्म पनि जाइन्टको ट्रु पावरवाला स्केल अहिलेसम्म देखाएको छैन। म चाहिँ अर्को च्याप्टरको लागि लास्टै नै एक्साइटेड छु, किनकि हामीले चाहिँ यो च्याप्टरमा खतरा खतरा कुरा हेर्न पाएको छौँ। साथै अर्को हप्ता चाहिँ माङ्गामा ब्रेक रहेको छैन। आजको यो भिडियोमा चाहिँ यति नै र आजको यो च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।